दुई तिनजना कचरा, दुईजना कचरा थियो, त्यसलाई निकालिदिइसकिहाल्यौँ हामीले होइन।
साफ भयो, साफ भयो त्यो कचराहरू।
साफ भइसक्यो अब भनेको साफ छ, क्लिन छ। त्यो हाम्रो हामी यस्तो एआई चाहिँ भनेको कस्तो, एआई चाहिँ भनेको कस्तो भने चाहिँ कचराहरू चिज आफ्नै परिवारमा छ भने त्यो चिजलाई हामी निकालेर फालिदिन्छौँ क्या।
अनि यसमा चाहिँ
तर बाहिरकोले झन् त सोच्दा पनि नसोचे हुन्छ त्यो चिजहरूलाई चाहिँ, बिगार्छु भत्काउँछु भन्ने चाहिँ कति नै गरेर पनि।
एकदम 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 एकदम। अब तिनीहरू चाहिँ साह्रै जरुरतभन्दा पहिला पनि गिरेको है तिनीहरू चाहिँ, गिर्न चाहिँ पहिला पनि अन्जन ब्रदर, तिनीहरू आफ्नो जुन एउटा धरातल हुन्छ नि त्योभन्दा नि तल्लो तहमा गएर जजमेन्टल वर्डहरू बोलेको तिनीहरूले, त्यस्तै खाले बिहाबहरू देखाएको। हुन त तिनीहरूसित टिकटक सोसियल मिडियामा भयो नि, सोसियल मिडियामा मिडियालाई कसरी युज गर्ने भन्ने एउटा नैतिकता चाहिँ छँदै छैन तिनीहरूसित, जिरो छ तिनीहरूसित नैतिकता होइन।
तर यो चिज चाहिँ भनेको सबैलाई भनेको होइन, जसले त्यस्तो नराम्रो काम गर्छ स्वयं उसलाई मात्रै हो होइन।
तिनीहरू भनेको
तर फेरि सबैलाई चाहिँ समेटेर भनेर चाहिँ कसैले नसोच्ने, जसले नराम्रो काम गर्छ त्यसले मात्रै हो क्या त्यो चिजहरू चाहिँ त्यो।
हो नि। अब त्यो नोभेम्बर डिसेम्बर हाम्रो आइजे जनतासित लेन दिनै छैन नि, उनीहरूकै हो। नोभेम्बर नि तिनीहरूकै हो, डिसेम्बर नि तिनीहरूकै हो, जनवरी फेब्रुअरी नि तिनीहरूकै हो, हामीलाई मतलबै छैन त्यससित होइन।
हो नि ब्रदर, सबको
अब कालिया आलिया फालिया जालिया सबै तिनीहरूकै हो, हामीलाई त्यससित त्योसित नै हामीलाई मतलब छैन। हामी जो छौँ त्यही छौँ।
किनकि हाम्रो हामी भनेको एउटा रियालिटीमा हिँडेको मान्छे हो होइन। त्यही हो, कुनै हाम्रो फेकनेस भन्ने पनि छैन। हाम्रो सबैजना एकदम उयो छौँ सबै अब होइन, पोजिटिभ मात्रै हुनुहुन्छ सबैजना। र हाम्रो किन रियल छ, हाम्रो चिज भनेको रियल छ। हामीले कसैलाई अब हामीले कुनै फेक चिजलाई हामीले सपोर्ट गरेको छैनौँ। हामीले एकदम रियल मान्छेलाई सपोर्ट गरेको छौँ र सिरियल मान्छेलाई हामीले अगाडि बढाएर लिएर नै जान्छौँ।
एकदम एकदम।
त्यो भनेको हाम्रो हातमा छ र बढाउँछौँ पनि। किन हिजोदेखि त्यो एउटा कन्सेप्ट बनाएर आएको पोइन्ट्सको लागि, फेकको लागि स्वयं उसले नै बकेको चिजहरू हो नि यो चिज त, उसले आफ्नै मुखले बकेको चिज हो नि होइन।
सब
एउटा
ब्रदर आउनु
फेकनेस यस्तो हुँदैछ कि
नेपाली हो होइन, एउटा नेपाली हो। नेपालीको आधारमा कस्तो हुन्छ भने दाजुभाइ हो होइन, यो चाहिँ चिताइँदैन कि उसको चाहिँ नहोस् भनेर चिताउँदैन क्या, उसको पनि होस्, राम्रो होस्, तर यस्तो चिजहरूको चाहिँ गन्दगीहरू चाहिँ नफैलाओस् क्या।
स्टार्टबाटै गन्दगी फैलाएको अझै नि सन्चो भएको छैन क्यार्ने।
त्यो गन्दगी भन्ने चाहिँ त्यो नफैलाओस् क्या कुनै पनि समाजमा।
यस्तो क्या तिनीहरू जिन्दगीभरि कन्ट्रोभर्सी गरिराखेर त्यसैमा समय पास गरेर बसिराख्ने खालकोहरू हुन् क्या तिनीहरू।
यस्तो छ नि त हेमन्त दाजु।
होइन, मैले पनि अब उनीहरूकै ब्रोडमा पनि सुनेको कुनै कुराहरू होइन ब्रदर, भनौँ न होइन, यो दुईजनाले पनि यो कन्ट्रोभर्सी चाहिँ क्रिएट गर्ने अरे क्या,
हजुर।
नमस्ते दिजु।
त्यो पनि सुनेको, मैले सुनेको, हकिकत सुनेको, मेरो कानले सुनेको।
उनीहरूको टिम छ क्या, त्यस्तो कन्ट्रोभर्सी क्रिएट गर्ने टिम पनि छ के।
अन्त दुईजनाले पनि अब जस लड्ने लडाउने गर्ने चाहिँ गर्दो रहेछ, त्यो भित्रभित्र गर्दा चाहिँ यस्तो गर्नु उस्तो गर्नु भन्ने, त्यही भएर हाइलाइट पनि भएको रहेछ त्यो चिजहरू चाहिँ होइन। मैले अब त युट्युबमै छ त्यो भिडियोहरू पनि, मैले त्यो युट्युबमा हेरेको, तर म ब्रोडमा गएर कहिले पनि हेर्दिनँ उनीहरूको होइन, म युट्युबमै हेर्छु, किनभने युट्युबमा आउँछ नि त ती चिजहरू त सबै उनीहरूको के भइरहेछ कसो भइरहेछ थाहा छ नि हो हामीलाई पनि।
त्यही हो के। तिनीहरूले धेरै बकवास गर्यो भने हेरौँला पछि।
तर कसैले कसैको फ्यामिली तर
देवमाया दिजु नमस्ते।
नमस्ते सबैजनालाई, नमस्ते नमस्ते।
नमस्ते दिदी, नमस्ते दिजु।
के छ दिदी खबर?
अनि दिदी मेला जानु भएन त्यहाँ बिर्तामोडमा? अनि कि गयो रे आउनुभएको, हाँस्नु भएको?
नमस्ते नमस्ते।
मेला त अघि मेलामा चाहिँ बाहिरबाट अर्को मेला हेरेर त्यहाँ आएँ।
आज ए तेरिका, हाम्रो दिजूले के के भन्नुहुन्छ हौ?
कस्तो मेला हेर्नुभयो त बाहिरबाट त झ्यालबाट हेर्नुभयो क्या अरूको घरतिर दुर्पिन
ए दिदी त घुमेको घुमे गर्नुहुन्छ
होइन, म त बाहिरबाट सुनेर बसेको मात्रै हो, म पनि थिएँ है हुन चाहिँ त्यहाँ पनि, साँच्चै होला।
लाएर?
ए ल ल ठिकै छ।
अघि त्यो डिसेम्बरको बोर्डमा अनि कला सिस्टर चाहिँ माथि, कला सिस्टर कता जानुभयो, भाग्नुभयो?
हो।
कहाँबाट माथि चढ्नुभएको छ कला सिस्टर फेरि?
होइन नि, फोटो उठाएको अरे दिदी।
खोइ के गरेर मलाई त त्यो त थाहा भएन, मैले त हेरिनँ पनि मात्र सुने होइन, बोलेको सुने मात्रै, म प्राय सुन्छु मात्रै के, म त्यहाँ कमेन्ट समेन्ट केही गर्दिनँ, म त्यही सुन्ने मात्रै।
मोबाइल चाहिँ के घोप्ट्याएर सुन्ने दिदी?
गर्ने नि होइन दिजु।
हजुर,
मोबाइललाई घोप्टो पारेर सुन्ने?
होइन, त्यहाँ यस्तो हुन्छ नि त, बाहिरी हुन्छ नि त।
पुरै दूरबिन लगाएर हेर्नुभयो कि पुरा लेन्स लगाएर जुम गर्दै
होइन, मलाई चाहिँ एउटा रमाइलो एउटा मजा आइरहेको थियो कि जुन कुराहरू बोल्दै थिए नि त्यो उनीहरू नि आफू आफू लडाइँ गरिरहेछन् नि त अहिले।
झ्यालबाट।
त्यही हो, उनीहरूलाई अब बस्नु खानु सकेका छैनन्।
अब त सकिएको नि हो, सकिएको।
लडाइँ आफू गर्छन् अनि अरूले दोष लगाउँछन् तिनीहरू, अरू केही नि काम छैन तिनीहरूको, बेकारका मान्छे।
त्यति नै हो, उनीहरूले गरे नै त्यति हो।
तर तिनीहरू नि फेरि एक दुईजना त्यता आएर मिल्छन्, फेरि उहीँ गएर फेरि फेरि मिलिरहेका पनि हुन्छन् है, फेरि भन्न सकिँदैन यिनीहरूको त।
त्यो सबै नाटक हो।
सब ड्रामा हो दिज्यू, यसलाई हामीले बुझ्नु मात्रै जरुरी छ, अरू केही पनि होइन। सब ड्रामा हो तिनीहरूको।
खोइ के ब्रेकअप भयो अरे, को नेपाल गयो अरे, खोइ के हो के हो, फेरि के हो के हो, म बुझ्नै सक्दिनँ चिजहरू।
केही बुझ्न सकिँदैन, केही बुझ्नै सकिँदो रहेछ, म त छक्कै परिसकेको छु।
कहिले को, कहिले राजा भन्छन्, कहिले रानी मऱ्यो भन्छन्, कहिले राजा मऱ्यो भन्छन्, कहिले को मार्यो भन्छन्, कहिले सेनापतिले यस्तो गर्यो भन्छन्, कहिले मजदुरले यस्तो गर्यो भन्छन्, कहिले के भन्छन्। सुन्दा सुन्दा कानै टटाउँछ त्यो साइडको त। त्यही भएर आजकल त त्यो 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 हो कल्पना, त्यही भएर आजकल मैले के गर्छु, त्यो खाले कुनै पनि पोस्ट आयो भने त्यो सेम मान्छेलाई नै ब्लक हानिदिन्छु कि लौ जा, त्यसपछि आउँदै आउन्न केही पनि।
त्यही भएर सुन्ने होइन के, सुन्न चाहिँ हुन्न, जान्नु चाहिँ होइन। अँ।
लौ भाँडमा
होइन, जाने भन्दा पनि यस्तो हुँदो रहेछ कि आउँदै जाँदा ठ्याक्क आइपुग्छ कि।
हो त नि, त्यस्तो देख्ने बित्तिकै
मेरो त
अब त्यही बुबाहरू त
ब्लक हान्ने हो के।
मेरो फरी पेजमा चाहिँ
त्यही। हजुर
भाइ तल हेर्नु त कसले रिक्वेस्ट गरेको छ।
आउँदैन,
हजुर।
मेरो फरी पेजमा चाहिँ केही पनि आउँदैन, गर्नु आउँदैन। म त सिर्फ हेर्ने भनेको उयसमा उत्तमी
अनि त्यो आइजेको डिपी लाएर चाहिँ गएको चाहिँ गल्ती हो है, त्यहाँ जानु चाहिँ नहुने हो त्यसरी चाहिँ।
Welcome welcome Uttam brother.
अघि उहाँ कराउँदै थिए।
होइन, बाहिरबाट हेर्नु गर्नु गए पनि कस्तो हुन्छ भने कमेन्ट चाहिँ कहिले पनि नगर्नु के, जतिखेर पनि कमेन्ट चाहिँ कहिले पनि नकुदाउनु, कमेन्टले गर्दाखेरि धेरै असर।
कमेन्टहरू चाहिँ नकुदाउनु।